यो हो तनहुँ र तनहुँको पनि म ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ बन्दीपुरमा छु र बन्दीपुर को यो बिहानैको समयमा तपाईँहरूलाई गुड मर्निङ छ। र अहिले चाहिँ हामी बिहानै यो एउटा होटल, यो हिमालयन होटलमा छौँ। यो छतमा माथि तपाईँहरूले अहिले यो खालको देख्दै हुनुहुन्छ भ्यू, बादल कुहिरो लागिरहेको छ अहिले चाहिँ बिहानै। तपाईँहरूले बन्दीपुरको भिडियो भनेपछि बजारको भिडियो प्रायः देखिरहनु भएको थियो। अहिले पछि एकछिनपछि म तपाईँहरूलाई देखाउँछु त्यो ठाउँ पनि। त्योभन्दा अगाडि चाहिँ हिजो हामी आउँदाको भिडियोहरू एकछिन हेर्नुहोस् है। गाडी चाहिँ हाम्रो सन्दीपले चलाउँछ, यता विवेक।
नमस्ते नमस्ते, हजुरहरूलाई स्वागत छ है मिनको भ्लगमा। हजुरहरूलाई धेरै धेरै स्वागत छ। अब हाम्रो यात्रा चाहिँ बन्दीपुरसम्म हुनेवाला छ।
गयो है त मान्छे।
के कस्तो हुन्छ, बिचबिचमा रमाइलो, अब के कस्तो हुन्छ पुरा भिडियो हेरिदिनु होला है त।
ल यता हाम्रो दया।
हेलो
अब हाम्रो चाहिँ यहाँबाट सुरु हुँदैछ यसरी, हामी यहाँबाट यसरी अब निस्किन सर जाने हो।
पल्टा
अब चाहिँ हामी कहीँ रोकिनेवाला छैन।
बौद्धिकालिका हो के बौद्धिकालिका।
बौद्धिकालिका
बहिनी कालिका होला नि।
अस्ति नै मिनको पनि मैले ख्याल गरेको थिएँ, त्यो रजघरा भनेको चाहिँ बिग्रेको रहेछ।
बिग्रियो
त्यो के भन्थ्यो, रजघर हो कि के हो?
राजघर
राजघरा।
कसम गर्नु त पानी छैन यार।
हँ?
छैन हौ अहिले त धेरै।
छ्याङ छ्याङ दियो त म।
त्यो दामी देखेको है।
एक लट म त्यो बाटो धेरै बाटो हिँडेको यार।
म त फर्स्ट टाइम पनि थाहा छ गुन्डा फोटो खिच्न हुन्थ्यो यार।
म त नि हिँडेको छु नि धेरै।
हो
यहीँबाट उता जाने
कता?
के अरे, यो यहाँ लेफ्ट गयो भने उहाँ पुगिन्छ के, उता जाने बाटो ढोना बेसी के अरे डुङ्ग्री बेसी जाने बाटो, डुङ्ग्री बेसी हुँदै रामपुर जाने बाटो के, शाखा निस्किने बाटो।
ए तनहुँ होइन
तनहुँ नै हो, ठाउँको नाम होला के अरे, उसको नाम होला नि त्यो।
वडा। अब धेरै भनेको कति आधी घन्टाभित्रमा लगभग पुगिन्छ, आधी घन्टा 45 मिनट हो। बन्दीपुर टाइम लाग्छ, बन्दीपुर जाने। यताको मौसम त खराब छ।
यहाँ आएर खाजा खाने।
वाइफाई स्क्यान गर्ने लाइन भयो कि स्क्यान गर्ने लाइन भयो।
ल यहाँ आएर हामी बसिरहेछौँ खाजा खाने।
मम्मी मम्मी
अब हामी केही टाइममा, अब कति टाइम पुग्छ कति टाइम लाग्छ त्यो त अब थाहा छैन, अझै केही टाइम लाग्छ होला। हामी यहीँबाट आएको थियौँ यहीँ गाडीमा।
आयो।
आउँदै गर्दा पानी पर्यो। ल
विवेक अहिले त बानी पऱ्यो नि त, अघि भन्दा क्या त्यो उतिखेर बानी पर्दो रहेछ कि गाडीमा त।
दामी मान्छे हेर त।
चलाइरहेको मान्छेलाई एकचोटि पानी पर्छ क्या त्यो सुरुमा।
अहिले ठ्याक्कै भन्नुपर्दा हामी अहिले दमौलीबाट यता लाएर आदिकवि भानुभक्त आचार्यको जन्मस्थानबाट घाँसीकुवा कटेर ठ्याक्क अब हामी लाग्दैछौँ कुन ठाउँ भन? अब हामी डिरेक्सन बन्दीपुर। हामीसँग हुनुहुन्छ मिनसोमै, सन्दीप अनि हाम्रो विवेक ड्राइभर,
ड्राइभर भन्छ।
हाम्रो चालक भन्नु पर्यो हेर,
साथी।
प्यारो साथी गोरे हेर्छौँ तर बिहा भइसक्यो। अनि म यहाँ सिङ्गल मान्छे यतिकै हिँड्दैछु यसरी सर्र लाएर हुन्छ भनेर बिस्तारै हिँड्ने, बिस्तारै।
अनि यता अलि सानो
ओ यही हो गेट।
ए यता खिचौँ न एकबार,
के कदम के रोकम कि के
गइ बिहा भयो।
हल्का ब्याक गर न।
एकछिन एकछिन
ए ऊ आनन्द
ल रुक।
गाडी पार्किङ हाम्रो यहाँनिर भयो। बन्दीपुर चाहिँ यो खालको रहेछ है। ल केटाहरू यहाँ पस्यौँ होइन बन्दीपुर यहाँनिर। ल भित्र बन्दीपुरको बजारमा। ओए तर पानी पऱ्यो होइन भयो। ए ल हामी चाहिँ अहिले बन्दीपुरको बजार पस्यौँ अघि नै आएर।
ल यो खालको अँध्यारो छ है, तर
यति अँध्यारो छ यहाँ है, हेर्न सक्नुहुन्छ, लास्टै अँध्यारो छ।
अहिले त एकदम जाडो छ। यो खालको जाडो। यता सन्दीप होइन, यता साथीहरू चाहिँ आयो।
अहिले हामी चाहिँ स्ट्रिटतिर छौँ।
अहिले स्ट्रिटतिर छौँ, मेन बजार, तर अँध्यारो छ अहिले। उता तलतिर त अब राम्रो देखिन्छ होला नि, किन अलिक चम्किलो चम्किलो।
यदि हजुरहरू पनि बन्दीपुर आउन चाहनुहुन्छ भने, पाल्पाबाट आउन चाहनुहुन्छ भने एकदमै राम्रो छ बाटो, सबै कुराहरू धेरै राम्रो छ।
हो आयो।
हेर्नु चाहिँ यो खालको चाहिँ यहाँ
ल अब धेरैजनाले देख्नु र हेर्नु भएको ठाउँ बन्दीपुर। ल यहाँनिर तपाईँहरूले यो खालको चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ रात परेको छ, अब पार्न आँटेको छ। ल हो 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 हो, पानी पर्यो केटा, फेरि पानी पर्यो। हो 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 हो,
बाइक पनि त्यही पार्किङमै राखेको, बाइक त्यही पार्किङमा राखेको हो नि।
बन्दीपुर यो छ है अहिले साँझमा, आज शुक्रबार। ल हो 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 हो, केटाहरू त्यता आउँदैछ, केटाहरू त्यहाँ आधा केटाहरू यता फेरि। ल
अब हामी बार्बिक्यू गर्न गइरहेछौँ। First barbecue chicken, second barbecue pork.
ल ल यता आइस। ल अब हाम्रो यहाँ हुनेवाला छ।
मैले गरेको। हजुर ल, हजुर।
ल साथीहरू, यो खालको फोटो खिचाइ भइरहेको छ है। वाह, ल हाम्रो साथीहरू ल
सन्दीप उता हेर त कस्तो आएको छ।
फोटो खिच्ने काम भइरहेको छ।
यता साइड हो, त्यता साइड
ल गुड।
यता साइडबाट
ल है केटाहरू सब फोटो खिच्ने आफ्नो आफ्नो तयारीमा छ। वाह, केटाहरूले अब यहाँ तहल्का मचाउने भयो है बन्दीपुरमा। ल केटाहरू, ल यता हेर सन्दीप।
ए हुन्छ हुन्छ मामा, ल ल, मैले भोलि मम्मीलाई भनिदिन्छु, बुवालाई पठाइदिन्छु नि भोलि।
ल तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभयो। अब भने मैले तपाईँहरूलाई यहाँको त्यो बजारहरूको तपाईँहरूले परे देखिरहनु भएको, अरू अरूको टिकटक, युट्युब, फेसबुकहरूमा देखिरहनु भएको भ्यू देखाउँछु मेरो तर्फबाट पनि। अनि अहिले चाहिँ बिहानै सन्दीप र यता हाम्रो साथीहरू दाइहरू छ। सन्दीप, कस्तो लाग्यो तिमीलाई हिजो आउँदा चाहिँ यहाँ बन्दीपुर आउँदै गर्दाको चाहिँ के के भएको थियो त्यो एकचोटि सुनाऊ तिम्रो।
Point of view.
सर्वप्रथम मिनालाई धेरै धेरै धन्यवाद। यसरी सब दृश्यहरू चाहिँ क्याप्चर गरेर हजुरहरूको माझ पस्किएको छ उसले। सुरु सुरुमा म आउँदाखेरि चाहिँ अलि के रहेछ कस्तो रहेछ भनेको चाहिँ जिज्ञासा भइरहेको थियो, तर हामीले चाहिँ अब त्यसपछि हाम्रो चाहिँ बजार चाहिँ पुरै घुमाइ भयो।
बोल।
त्यसपछि हामी चाहिँ बजार सबै घुम्यौँ। अनि त्यसपछि चाहिँ हामीले यस्ताको यहाँको चाहिँ कल्चरहरू बिस्तारै बिस्तारै हेऱ्यौँ। तर अँध्यारो भएको कारणले चाहिँ लाइटको पनि एकदमै यहाँ लाइट चाहिँ पुगेको त छ, तर पानी परेको कारणले चाहिँ लाइट चाहिँ जाने सिस्टम रहेछ। अनि आज चाहिँ हाम्रो चाहिँ पुरै घुमाइ हुनेवाला छ। के कस्तो हुन्छ पुरा भिडियो हेरिदिनु होला त।
ल दया, तिम्रो तर्फबाट के छ यसो यहाँ बन्दीपुर आउँदा कस्तो महसुस भयो हिजो आउँदै गर्दा र आज पनि के के चाहिँ गर्नेवाला छौँ हामी, यसो भनिदिउ न तिम्रो तर्फबाट।
बन्दीपुर सोचेभन्दा धेरै रमाइलो भइरह, किनभने हाम्रो ट्रिप फाइनल डेस्टिनेसन नै बन्दीपुर थियो। हिजो आउँदा अलि साँझ साँझ भयो, पानी परेको थियो अनि हल्का असिना पनि पऱ्यो। त्यसले गर्दाखेरि हल्का के भनौँ लाइटहरू थिएन, हल्का त्यस्तो भने जस्तो चाहिँ भएन।
लाइट
अलिअलि बजार चाहिँ डुल्यो, तर त यहाँको ट्रेडिसनल कल्चरल हेरिटेजहरू चाहिँ एकदम दामी छ।
अब चाहिँ
अब फेरि हामी अहिले ब्रेकफास्ट पछि हाम्रो सर र यो एकचोटि बजारतिर जान्छौँ। यो बजार सकेपछि we gonna continue माथि यो पहाड छ नि, यो पहाडकी रानी जस्तै ग्रेट वाल पनि भन्छ होला होइन, ग्रेट वाल जस्तो छ।
पार्किरानी भनेर चिनिन्छ।
त्यहाँ घुम्छ।
अनि हामी त्यो चाहिँ माथि चढ्छौँ, अनि त्यसपछि गना कन्टिन्यू।
हामी होटलबाट निस्कियो। अब यता हाम्रो गाडीहरू यता टक्क लाएर भनेपछि हामीले गाडीमा पहिला आफ्नो सामान राख्नु पऱ्यो नि त, डुल्ने।
राख्ने, अनि त्यसपछि डुल्ने पनि, अनि त्यसपछि ठ्याक्कै यहाँ
ओए धन्न यार, यस्तो भएको रहेछ यार।
ए
त्यो के धन्न लोटेको थिएँ, यो खपटै भएको।
यो त खुलै छ गाडी पनि।
जम जम जम।
गाडी चाहिँ दामी छ।
यसको त ग्राउन्ड क्लियरेन्स त टन्नै है, कति छ ग्राउन्ड क्लियरेन्स?
ग्राउन्ड क्लियरेन्स यसको हो होला यार
ए धेरै छ मलाई, हाम्रोभन्दा बढी, यसको भन्दा बढी छ कि।
200 हो। छैन छैन, खट्टेरे यार, यता तल हेर न, उताबाट त्यो माथि डाँडाबाट भएर
तिमीलाई त्यस्तो लाग्यो क्या उता भित्र
ल हाम्रो गाडी राख, ब्याग सामान
त्यति राखिदियो
राख राख, यहीँ राख न अहिले त।
यहीँ राख्नु न,
सिटमा राखिने भयो।
अहिले यहीँ राख, यहीँ डिगीमा राख्नु भयो नि, सिटमा राख्नु भयो।
सिटमा राखेको भयो कि हामीले त।
ल
त्यहाँ नचाहिने सामान भयो त म लगिदिन्छु डाइरेक्ट घर।
गरे नि भयो,
ए होइन,
त्यहीले गर्दा आएको होइन।
त्यहाँ रेनकोटले गर्दा आइपुग्यो।
अनि
यसो जाऊँ,
किन यहीँबाट नि सिधै खाजा खाने भने यता गएन भयो।
ए खाजा खा, हामी त खा
यताबाट जाऊँ न, के भएर।
ल ल
यताबाट। ल खाजा खानलाई निस्किरहेको छौँ। वाह, जुन तपाईँहरूले देखिरहनु भएको भिडियोमा टिकटकहरूमा बन्दीपुर त्यो ठाउँमा चाहिँ गएको देख्छौँ, त्योभन्दा बाहिरको दृश्य यो खालको चाहिँ छ है। तपाईँहरू देखिरहनुहुन्थ्यो नि त धेरै टिकटक फेसबुकहरूमा, त्यो ठाउँमा जाँदैछौँ होइन हामी।
के गर्नु पर्ने म आउँछु।
ल यो तपाईँहरूले बाहिर त्यो फोटोमा भिडियोहरूमा देखिरहनु भएको ठाउँभन्दा बाहिरको ठाउँ चाहिँ दृश्य चाहिँ यो खालको चाहिँ
हो कि पुरानो थियो कि भर्खरै बन्दै रहेछ त।
यस्तो थियो होला क्या, यस्तो थियो होला क्या, दुई तिनवटा घर
देख्दै हुनुहुन्छ अहिले।
यहाँ त
हेरे बिस्तारै दुई तिनवटा घर थियो होला यस्तै यस्तै, अनि पछि चाहिँ यस्तै यस्तै संरचनाहरू बनाएको जस्तो लाग्यो कि मिलाउनलाई क्या, होइन जस्तो टुरिस्ट प्लेस बनाउनलाई क्या।
यो त्यो त होला।
थिन त थियो होला, लगभग राम्रै थियो होला, तर पछि चाहिँ बन्द गरेको भए पनि अब यस्तै बन्ने भयो क्या,
अब चाहिँ लगभग सबै घरहरू त्यही डिजाइनमै देखिरहेछ घरहरू।
होइन यस्तै यही टाइपको।
यस्तो यस्तो स्ट्यान्ड बनाएर त्यस्तो लाग्छ।
यदि तपाईँहरू पहिला आउनु भएको थिएन र आउँदै हुनुहुन्छ भने तपाईँहरूले यो खालको चाहिँ देख्न सक्नुहुन्छ है।
डेसलार पठाइदियो
ल यतापट्टिबाट वाउ बबाल छ है।
होइन, केटाकेटाको मात्रै लागेको छैन भिडियो।
कसै कसै यसरी बस्यो नि ड्रेस लगाएर फोटो खिचेर जसरी खिचे पनि भयो।
ल यही ठाउँमा तपाईँहरूलाई धेरैको भिडियो फोटोहरूमा देखिरहनु भएको बन्दीपुर
त्यहाँ यस्तो जान्छ
ए यो वाला रहेछ कि
बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै होइन। ल यो खालको चाहिँ तपाईँहरू देखिरहनु भएको छ है बन्दीपुर, तनहुँको बन्दीपुर। ल हेर्नुहोस् यस्तो बबाल छ ठाउँ। वाउ, पछाडि त्यतैबाट आएको थियौँ हामी अघि। चिल पारामा हिँडिरहेको छ हाम्रो केटाहरू फेरि। यहाँ ड्रेस लगाएर फोटो खिच्ने ठाउँ रहेछ। ल ड्रेस लगाएर खिच्ने ठाउँ। वाउ बन्दीपुर, ल हेर्नुहोस् बन्दीपुर यो खालको बबाल छ है। वाउ वाउ वाउ, यो खालको बबाल छ। तपाईँहरूले अरूको भिडियो टिकटकबाट त हेर्दै हुनुहुन्थ्यो, तर मेरो तर्फबाट चाहिँ तपाईँहरूले देख्नुभयो होइन। ल हेर्नुहोस् बन्दीपुर, तनहुँको बन्दीपुर। ल केटाहरू फोटो खिच्ने काम भइरहेको छ अहिले चाहिँ।
मान्छे आयो, मान्छे आयो, मान्छे नआयो बेला पछाडि मान्छे
खै छिटो खिच्देऊ न। अघि त्यस्तो गर्नु अलिक फ्रेममा राम्रो देखिन्न कि।
ए फ्रेम लाग्यो।
उतै गएको होइन, बबाल आएको छ क्या।
दामी।
यस्तै खिच्दै जानु, मलाई त आउँदैन कि।
एक टोली यता छ फेरि हाम्रो। ल हेर्नुहोस् बन्दीपुर, वाउ। ल वाउ, ल हेर्नुहोस् यस्तो बबाल। जाम जाम जाम, हाम्रो हेन्सी हिँड्दैछ फेरि यहाँ। ल ल केटाहरू त टोर हिँड्दैछ।
उता छिरौँ न भित्र गल्लीतिर।
ल जाउँ उता जाउँ न त्यसो भए। ल बन्दीपुर भनेको यही हो है। ट्याक्क हेर्नुहोस् त यो पुरानो टाइपको सबै घरहरू मन्दिरहरू।
यिनलाई ठिक हुन्छ यस्तो,
वाउ
यिनलाई ठिक हुन्छ गाडीमा हिँड्दा।
त्यो उ गर्न न, तिमीलाई ठिक हुन्छ, तिमीलाई गाडी लाग्छ नि त।
के
बुढीलाई लगिदिनु होला नि केटाहरूले।
ल केटाहरू, ल आयो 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 आयो, चल चल चल। हाम्रो ह्यान्डसम ह्यान्डसम केटाहरू छ यहाँ। वाउ,
नानी पनि रहेछ नानीहरू पनि पुरै ढुङ्गाबाट है।
बिन्दवासिनी सामुदायिक होमस्टे।
गल्ती गरिएको के सिधै आउनु पर्ने रहेछ कि तिमी छिटो आइरहेको थियो नि त।
होइन, फेरि पार्किङ एरिया बुझ्यो भने
ल
लिएर आउनु पऱ्यो नि त।
ल यतापट्टि पनि तपाईँहरूले आज चाहिँ शनिबार हो, शनिबारको दिन पनि यो खालको यता पनि गजब गजबको ठाउँ रहेछ, गुरुङ होमस्टे।
छैन छैन छैन।
ल अब हामी माथि डाँडातिर निस्कँदैछौँ अहिले चाहिँ।
के गर्नु अहिले नआइँदा भयो। खुल्ला छ
हजुर लाग्यो, हजुर।
यो हो तनहुँ जिल्लाको बन्दीपुर भन्ने ठाउँ। अहिले हामी छौँ।
तिनीहरू एकदम हुर्रिएर आइरहेको थियो त्यो के किन्नु लाग्यो केटाहरूले
खानुहुन्न क्या त्यस्तो पैसा।
भइहाल्छ नि।
दया मान्छे लाफरी हो, दौडिन्छ।
डाउनी छ हो। ए सक्दैन केटा, अहिले प्या प्या हुन्छ, अहिले हामीलाई नै चिया हुन्छ फेरि।
पानी ल्याऊ, बल्ल मिठाउँछ।
यता छ है बन्दीपुर,
बन्दीपुर के
त्यो केवलकर हो त्यो।
होइन नै।
हामी दौड्ने होइन, अनि त्यहाँ पलाप्पुल भएर बस्नु। बन्दीपुर डाँडाबाट यो खालको देखिरहेको छ। तपाईँहरूले तिमी त्यता बोलेर आउँदैन, यहाँ छ कनेक्ट।
त्यसरी बोल्नु पऱ्यो कि त्यसरी भयो नि।
कस्तो क्याप्चर गर्छु म। अनि त्यसपछि Sandeep Naveen, Sandeep square versus Naveen and हाम्रो युट्युबर मिन्जी हुनुहुन्छ। अब हामी कन्टिन्यू गर्दैछौँ। ल अब यहाँबाट हामी लगभग 30 मिनट जतिमा हाम्रो चाइना ग्रेट वाल भन्ने ठाउँ पुग्दैछौँ। साथीहरू हिँडिरहेका छन्। ल हाम्रो सन्दीपजी बोल्दैछन्। सन्दीप बोल्दै गर हिँड।
बन्दीपुर डेस्टिनेसनमा त हामी पुगिसक्यौँ। अब हाम्रो यात्रा चाहिँ ग्रेट वाल अफ चाइनालाई रूपान्तरण गरेर ग्रेट वाल अफ बन्दीपुरमा हाम्रो यात्रा हुँदैछ। ल नेपालको झन्डा चाहिँ फरफराएर हेर्न सक्नुहुन्छ। के कस्तो छ होइन, हजुरहरूले रिभ्यू दिनु होला। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ भ्लगहरू हामीले ल्याउनेछौँ। यस्तो छ, हामी मात्रै यहाँ यात्रु छैनौँ, यहाँ धेरै धेरै यहीँ यता यात्रा गर्नुहुने सम्पूर्ण हुनुहुन्छ।
लामो यात्रा
तर हामीलाई यस्तो हो, सबैभन्दा ठुलो कुरो अलिकति ऊर्जा पनि आएको छ। सानो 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 यहाँ नानीहरू, बहिनीहरू, दिदीहरू, आन्टी हिँड्दै हिँड्दै हुनुहुन्छ। उहाँहरूलाई देखेर हामीलाई पनि मनभित्र धेरै ऊर्जा बढेको छ, मोटिभेसन चाहिँ हामीलाई बढिरहेको छ। यस्तो छ, हेर्न सक्नुहुन्छ। यदि हजुर पनि यहाँ आउन चाहनुहुन्छ भने आफू प्रिपेयर भएर आउनु होला। हिँड्न नसक्ने होइन, स्या स्या हुने नआउनु होला यतातिर, हजुरहरूलाई गाह्रो गाह्रो त्यस्तो भन्दिनँ भएन नि, हजुरहरूलाई गाह्रो हुनेवाला छ।
यहाँ आयो भने सन्चो हुन्छ होइन।
ल
ल बल्ल हामी एउटा सम्म ठाउँमा आइपुग्यो। यो खालको के के रहेछ यहाँ, पुरै रुखहरूमा चाहिँ लेखेर रहेछ, राखेर रहेछ। ओहो,
यो खालको माहौल छ यहाँ यतातिर हेर्न सक्नुहुन्छ। है जोडेको मैले छोडेको छोडेँ नि यार, म पो भोलाकर भयो त।
त्यहाँ सर्दै सर्दैन।
यो खालको छ यहाँ।
ल त्यहाँ त पुगौँ न। ल त्यही त कि।
हामी यतैबाट आएको, यताबाट बढी उकालो पुग्छ नि।
ल हामी यहाँनिर आइपुग्यो। ल चाइना ग्रेट वाल। ओहो,
भनेर चाहिँ नेपालको बन्दीपुर
ल हेर्नुहोस् त यहाँ यो खालको पनि रहेछ है। उड्यो उड्यो।
यस्तो दामी छ। ल पछाडिपट्टि भ्याक्सिन केटा, ल दौड्दै यहाँ चढ्ने सबैजना भक्का बक।
ल चाइना ग्रेट वाल, ढाङटाडाङ, चाइना ग्रेट वाल जस्तो टाइपको देख्दै हुनुहुन्छ तपाईँहरू होइन यहाँ। ल हामीले फोटोमा देख्दा यस्तै देखिन्छ के अरे, आफू त पुग्यो होइन। ल यहाँ माथिबाट आएको हामी।
यहाँ आएर के त
हुन त हामी आएको पनि यताबाट आएको पनि बाटो थियो कि
गाडी पनि मस्त आउनु मिल्दो रहेछ नि, हुन त अलिक गाह्रो।
मिल्थ्यो। यस्तो रहन्छ एकै एकमा घन्टा ल्याउँछ छोइने भन्ने चाहिँ रहेछ। त्यस्तो खाल्टो खुल्टो एकदमै खाल्टै बनेर
त्यो
तर साइक्लिङ पनि गरिदिन्छ नि यार, त्यस्तो त्यस्तो बाटो है।
गरिहाल्छ।
त्यो
यस्तोमा ओए हामी जस्तोमा हिँड्यो नि त्योभन्दा खतरामा साइक्लिङ। त्यो नेपालको एउटा छ नि क्यारे, त्यो 7 लाखको बाइक
साइकल पनि त एमटी के अरे
सुरु गर्ने भनेको
ए के होला नि,
यो त गरेन हुन्छ।
उता किन
यता छ त।
टुरिस्ट आउँछन् कि अब गएर अब जाऊँ है, मासतिर पछि नजाऊँ है, मस्त गाह्रो भयो है।
पानी खानु पऱ्यो यतिर लाग्यो।
अब त जाऊँ लागौँ
हुन्छ
तर यो चाहिँ डाँडा चाहिँ I love this के।
त्यता मासतिर नजाऊँ पो,
जाने होइन, जाने यसरी।
अरूको घरतिर जाउँ, घरतिर भन्दा पोखरा
भर्ती होइन पोखरा
कहिले आइन्छ
अब हामी बन्दीपुरबाट बिदा भएर जाँदैछौँ।
आइरह
हल्का।
आछ क्या
त्यही हुलबाटै हो क्या।
ए होला। यिनीहरू बाइकमा दुईजना, हामी छजना चाहिँ फेरि यता हुन्छौँ गाडीमा।
Back to Bandipur, back to Palpa Rampur.
ल हामी अब फर्क्यौँ।
अब हाम्रो यात्रा पोखरातिर हुनेवाला छ।
बनाऊ बनाऊ भिडियो बाटो कहीँ छ।
हिजो बनाइदिएको थिएँ मैले दामीको। आइफोन केही छ कि नराम्रो यार, यति फ्रन्ट क्यामेरा गर्न नमिल्ने कि माछा।
के एउटाबाट फ्लिप हान्न मिल्छ हौ?
15बाट माथि मिल्छ क्या हो?
मिल्दैन।
इन्स्टामा चाहिँ मिल्छ होला, इन्स्टामा भिडियो रेकर्ड गरेर।
ल हामी भाइरल चटपट पसलमा चाहिँ आइपुग्यो दमौली।
हामीले पनि रामपुर लगिदिने भनेको
वा
होइन, खाने है खाने
ल खतरा बनाउँदै हुनुहुन्छ।
जय होस् प्रभु, आज यति धेरै माया गरेर पाल्पा रामपुरबाट ब्रदर चटपटलाई खोज्दै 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 आउने मेरो प्रभुहरूको जय होस्।
ल हस् धन्यवाद।
जय होस् प्रभु।
ल हेर्नुहोस् दाइले खतरा बनाउँदै हुनुहुन्छ।
नमस्कार, म बुद्ध चटपट दमौली तनहुँ जिल्लाबाट। जय होस्, आज यति धेरै माया गरेर पाल्पा रामपुरबाट ब्रदर चटपटलाई सम्झेर आउने मेरो प्रभुहरूको जय होस् प्रभु।
हजुर पनि जस्तो हामीले टिकटकमा देख्थ्यौँ त्योभन्दा अझै एकदम मिठास हजुरको बोली त्योभन्दा बढी एकदमै हुनुहुँदो रहेछ होइन।
जय होस् प्रभुको, जय होस् प्रभु। हजुर प्रभु, जय होस् प्रभु।
एकदमै
ल केटाहरू ल हामी यहाँ आइपुग्यो। खोज्दै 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 आउँदा आउँदा यो ठाउँमा चाहिँ आइपुगेको छ।
अघि हेरेको छु नि,
बस्नु भयो हावातिर
खाइहालौँ केटा हो।
यो खालको
हँ?
यहाँ त्यस्तो पनि हुँदैन, खाएर जानु पऱ्यो, सोडा पानी खाएर जानु पऱ्यो, सोडा
यो खालको छ।
हुन्छ खाना के के खाने खाने हो। अब हामी अब डाइरेक्ट अब गएर पोखरा गएर बस्ने
यताबाट सबै निस्किनु मिल्छ क्या हो कि भित्र यताबाट
मिल्छ होला। यताबाट हामी निस्किनु मिल्छ होइन त, त्यही भएर नि।
ताल मिलायो त। के हो बुवा?
रामबहादुर विश्वकर्मा,
हो हजुरको घर चाहिँ कहाँ नि?
गोर्खा च्याङ्लीबाट।
हो ल ठिक छ।
हजुर, म दमौली बजारमा आज माया दाईहरूको सम्झनाको बाटोहरूबाट मेरो भाइहरूलाई भेटेर धेरै
हजुर हजुर
दाइ भोलि बिग्रिन्छ कि नै?
खुसी रमाइलो लाग्यो।
भोलि हामी बिहानै पुग्ने हो, 9 बजी।
नमरी बाँचुन्जेलसम्म यो सम्झना मेरो जिन्दगीभरि
बिहान हामी यता
भोलि हुँदैन, हामी यहाँबाट पोखरा हिँडेको अब।
दुनीलाई दिइरहेको हुन्छ है।
हजुर हजुर ल हुन्छ, धन्यवाद दाइ।
दशमलव बिन्ती गरी। हस्।
होइन नलैजाऊँ कि
होइन, यता लैदिउँ भन्नु
ल हाम्रोमा पनि आयो है।
रामपुर गएपछि
रामपुर गएपछि तिम्रो डाइट क्लिन हुन्छ फेरि।
कस्तो केटा हो?
एकदम
दामी पर्फेक्ट खाउ ल।
भाइरल चटपट।
मैले देखाउँ है।
त बवाल हुँदो रहेछ। ठिक छ।
तर ल्या मैले पुरै लिएर लिएका तुरुन्तै।
केही हुँदैन। ल हामी निस्क्यो अब,
भन्ने हो र
भयो कि न त अलिक हल्का मात्रै भएर केही हुन्छ।
भयो भिड छ।
धार्मिक परम्परा छ यहाँ यो पुलमा, यो दमौलीको पुल विशेष
देऊ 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 देऊ। अहिले हामी चाहिँ तनहुँ जिल्लाको
मादी नदी पुल।
दमौली भन्ने ठाउँमा छौँ। यहाँ मादी रिभर ब्रिजमा छौँ।
ल ल ल सुरु। ल यो पुल चाहिँ ल ल सुरु।
यहाँबाट चाहिँ हामीले चाहिँ सास नफेरिकन हामी चाहिँ यो क्रस गऱ्यो भने
मैले सुरु गरेँ केटाहरू।
सक्यो
फाइनल्ली हामीले सास नफेरिकन चाहिँ त्यो ब्रिज चाहिँ हामीले पार गरिसक्यौँ।
सक्यो यो पार गर्यो
स्पिडमै आएर नि यार केटा।
कसम
अरू अरू ब्रिजमा के हुन्छ त्यो धार्मिक हामीलाई थाहा छैन, तर यो ब्रिजमा चाहिँ हामीले सास नफेरिकन चाहिँ हामीले
त्यो पुल।
कटाइयो।
चाहिँ क्रस गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ आफ्नो मनको कामना पुरा हुन्छ भन्ने चाहिँ एउटा विश्वास छ होइन।
वेट
त्यो चाहिँ सायद हामी चारजनाकै एउटा चाहिँ यो मनको कामना पुरा हुनेछ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ त्यो भन्न चाहन्छौँ।
ल हामी अहिले फाइनल्ली पोखरा आइपुग्यो। नखिच्ने।
यहाँ होइन जाडो कि
उतार त हो कि नजिकै छ कायाकिङ गर्ने, नजिकै हो कि
यस्तो हो कि कायाकिङ भनेको तिम्रो खाइरहेको होइन भिडियोहरू।
के भन्नु।
ल रामपुर पनि आइसक्यो, फर्कियो,
ल हामी चाहिँ सकुशल राम्रोसँग आइयो भगवान्को कृपाले। एकदमै रमाइलो घुमघाम भयो, एकदम अविस्मरणीय क्षण भयो।
छेड भयो।
ल सबैलाई धन्यवाद होइन।
धन्यवाद धन्यवाद। ल
ल गुड नाइट है
प्रभुको जय होस्।
नफरको जय होस्।
प्रभुको जय होस्, एकदमै राम्रो।